हेलो गाइस, welcome फेरि आजको न्यू भिडियोमा। आज वडा नम्बर 1 बुधु फुटबल क्लब भर्सेस सदाबहार युवा क्लब धार्नाको बिचमा खेल सुरु भइसकेको अवस्था छ। यो पोस्टतर्फ धार्नाको खेलाडीहरूको पोस्ट रहेको छ भने उतापट्टिको पोस्ट बुधु टिम बुधु खनिवास 1 को टिम रहेको छ। र हालसम्म कुनै पनि पक्षले गोल गर्न सकेको छैन। स्कोर 0-0 रहेको छ। बुधुको टिमलाई थ्रोइनको अवसर पाएको छ। ल, दुवै टिमबाट घम्साघम्सी खेल भइराखेको छ। ल, अवसर पाएको छ। आज दुवै टिमबाट उत्तिकै प्रेसर दिइराखेको देखिन्छ। दुवै खेलाडीहरू सेतो जर्सीमा। थ्रोइनको अवसर बुधुलाई, टिम बुधु।
कोही छैन, कोही छैन, थुक्का।
राम्रो क्लियर। चान्स छ धार्नाको टिमलाई। थ्रोइनको अवसर पाएको छ टिम धार्नाले।
हिजोको दिन चाहिँ कुनै पनि खेल हुन सकेन साथीहरू। आज चाहिँ हिजो दिनभरि पानी परेको कारणले आज चाहिँ खेल्ने अवसर पाएको छ। मौसम राम्रो छ, त्यसकारण फिजिकल्ली धार्नाको टिम बुधको टिमभन्दा एकदमै राम्रो देखिन्छ है। फिजिकल्ली फिट अनि एकदम फिजिकल्ली फिट देखिन्छ। उताबाट डिफेन्स दिपेश भाइको प्रहार, हिलोले गर्दा निकै समस्यामा देखिन्छ। अमित भाइलाई अवसर हुन सक्छ। ल ल ल, ढुक्कला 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 ढुक्कला, ल ल ल, ओ है। साथीहरू है, म आफै पनि आफ्नो टिम भएकोले थोरै थोरै सपोर्ट गर्दैछु है। सपोर्ट गर्नु पाउँछ, यो राइट हो, राइट पनि हो। सो गाइज,
कापो कापो तेरा छाड्दी जिम्बा छाड्दियो।
के यस्तो छ यार। थ्रोइनको अवसर धार्नालाई, टिम धार्ना। ल ल ल, ए आयो आयो, ल ल ल ल ल ल ल, ओइ ओइ। फिजिकल्ली ठुलो कदको अनि एकदम फिट देखिन्छ धार्नाको टिम। त्यही भएर टिम भाइहरूको टिम चाँडै थाक्ने देखिन्छ। अहिले नै थाकिसकेको जस्तो पनि देखिन्छ है साथीहरू। ल ल ल ल, भाइ सुदीपलाई अवसर, तर सजिलै क्लियर गरिदिएको छ धार्नाको खेलाडीले। ल ल, दुवै टिमका खेलाडीहरूलाई फ्यानहरूले एकदम सपोर्ट गरिराखेको छ अवस्था छ है। यो भलै यो एकदम ठुलो म्याच होइन तर पनि एकदम हाम्रो यो झार्लाङ गाविसमा चाहिँ फ्यानहरूको के भन्छ एकदम दर्शक चाहिँ एकदम ठुलो सङ्ख्यामा हुने गर्छ। अहिले बल प्रहार गर्नको लागि धार्नाको खेलाडीहरू अवसर पाएको छ। एकदमै पोस्टको एकदमै नजिकैबाट, फ्रेमको नजिकैबाट बल आउट गएको छ। ढुक्क ढुक्क सँगो झर्दिउ है, झर्दिउ झर्दिउ, ल ल ल, ओए ओए। एकदमै राम्रो प्रयास थियो भाइहरूको, तर गोल भने हुन सकेन साथीहरू। एकदम खेल रोमाञ्चक भइराखेको छ, दुवै टिमबाट उत्तिकै प्रेसर क्रिएट गरिरहेको छ। ल कर्नर किक पाएको छ टिम बुदुले। गोल हुन सक्ने सम्भावना छ किनभने एकदमै कर्नर किकहरू प्राय डेन्जर नै हुन्छ है। So guys, free kick प्रहार गर्ने अवसर टिम बुदुलाई नै फेरि पनि राम्रो क्लियर गरिदिएको छ धार्ना टिमले। अयर अयर बल थ्रोइनको अवसर पाएको थियो टिम धार्नाले। यसै बल प्ले भइराखेको अवस्था छ साथीहरू। बल आउट गएको छ, अवसर हुन सक्छ तर बल फेरि आउट गएको छ। टिमको अवसर टिम धार्नालाई यसपालि पहिलोचोटि खनिमास यो 2मा आयोजना गरेको खुल्ला फुटबल कपमा पहिलोचोटि दार्खाबाट धेरै खेलाडीहरू, धेरै टिमहरू चाहिँ सहभागी भएको छ। यो सँगै यसपालिको खेल चाहिँ एकदम रौनक, झनै रौनक थपिएको जस्तो देखिन्छ है। गाह्रो छ हजुर हिलोभित्र गेम खेल्नलाई।
कुरियो जाली लाउ।
ल राम्रो बाहिरको राम्रो प्रयास छ।
पुना क्रस।
प्रयास डिफेन्स दिवेश भाइको एकदम उत्कृष्ट आज बचाउ है, आफ्नो टिमको लागि एकदम ज्यान दिएर खेलिराखेको छ। ल ल ल, राम्रो राम्रो बल रिलिज गर्दै धार्ना, टिम धार्ना। ओके, यो सँगै पहिलो हाफको खेल सकिएको छ साथीहरू र यो सँगै कुनै पनि टिमले स्कोर गर्न सकेको छैन भन्दै पहिलो हाफ सकिएको छ साथीहरू। यदि तपाईँले रेगुलर खेलको अपडेट हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो हेरेर माया पनि गरिदिनु होला साथीहरू। लाइक, सेयर अनि कमेन्ट जरुर गरिदिनु होला। दोस्रो हाफको खेल सुरु भइसकेको छ साथीहरू। बल आउट गएको छ। अहिले चाहिँ टिम बुदु यताबाट यो साइडमा छ भने टिम धार्ना यो साइडमा रहेको छ। मैदानको हिलोबाटै मुख धुँदै खेलाडीहरू खेलिराखेको अवस्था छ। थाहा छैन है कसको कमजोरी हो यहाँनिर, तपाईँहरू थाहा पाउन सक्नुहुन्छ आफै। अब 1 लाख प्राइजको खेलमा यो किसिमको दृश्यहरू चाहिँ देख्न नहुने थियो है। राम्रो प्रयास, राम्रो प्रयास छ, राम्रो प्रयास दिवेशहरूको। छोइनको अवसर पाएको थियो टिम धार्नाले। बल प्रहार गर्दै फल भएको थियो खेलाडी धार्नाको साथीहरूको। एकदम राम्रो खेल पस्किराखेको छ दुवै टिमबाट।
एकदम राम्रो खेल पस्किराखेको छ भाइहरूले। एउटै पालिकाभित्रका दाजुभाइहरूले एकदम मैत्रीपूर्ण रूपमा खेल खेल्न पर्ने हुन्छ साथीहरू। यो सानो टुर्नामेन्ट हो र यसमा चाहिँ सबैले आफ्नो राम्रो प्रस्तुति देखाउनु पर्ने हुन्छ, जसले गर्दा पछिल्लो दिनमा चाहिँ पालिकाले नै एउटा राम्रो खेलाडीहरूको अनि जन्म लिन सक्छ, पाउन सक्छ भन्ने कुरामा कुनै पनि दुई मत छैन साथीहरू। वा राम्रो स्किल रिलिज गर्ने क्रममा धार्ना।